काठमाडौँ महानगरपालिकाले सोमबार टुडीखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहमा काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले 2 खर्ब मूल्य बराबरको उक्त जग्गा फिर्ता गराउने लक्ष्य राखेको बताउनु भएको हो। उहाँले आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब रुपैयाँ मूल्य बराबरको 208 रोपनी बढी सार्वजनिक जग्गा फिर्ता गरेको दिँदै सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यमा सबैको सहयोग रहने अपेक्षा पनि व्यक्त गर्नुभयो। कार्यक्रमको अवसरमा नगर प्रमुख शाहले महानगरले 2 अर्ब 86 करोड रुपैयाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको, धुलो रहित कार्यक्रम अन्तर्गत 55वटा सडक सुधार र 62वटा चोकमा हाई मास लाइट जडान गरिएको, सडक बत्तीको गुणस्तर वृद्धि गर्न र रात्रिकालीन सहरी सौन्दर्य बढाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउन लागि करिब 91 करोड लागत बराबरको सम्पदा संरक्षण काम गरिएको, 1086 जना विपन्न नागरिकलाई उपचार गर्न सिफारिस गरेको र 210 जनालाई निशुल्क उपचार गरिएको जानकारी पनि दिनुभयो।
हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने रहेको छ। यस कार्यमा सबैबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ। गएको वर्ष हामीले करिब 2 अर्ब 86 करोड रुपियाँ बराबरका पूर्वाधार योजना सम्पन्न गर्यौँ। करिब 91 करोड लागत बराबरका सम्पदा संरक्षण काम गर्यौँ। यसबाट 276वटा मूर्त सम्पदा सम्बन्धी आयोजना र 125वटा अमूर्त सम्पदा सम्बन्धी कार्यक्रम सञ्चालन भए। धुलो रहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधारको काम सम्पन्न भएको छ। 62वटा चोकमा हाइमास लाइट जडान गरिएको छ। स्रोत साधन र प्रविधिले उच्चतम प्रयोग गर्दै सडक बत्तीको गुणस्तर कायम गराउन रात्रिकालीन सहरी सौन्दर्यलाई एकनास बनाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउँदैछौँ।
नगर प्रमुख शाहले महानगरले वातावरण सुधार, धुलोरहित सडक, फोहोर व्यवस्थापन, व्यवस्थित र उज्यालो सहर निर्माणलाई विशेष प्राथमिकतामा राखेर कार्य गरिरहेको जानकारी पनि गराउनु भएको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको भन्दै युवा पुस्ताले चाहेको परिवर्तनलाई मूर्त रूप दिन निर्वाचनमा भाग लिनुको विकल्प नभएको जिकिर गर्नुभयो। उहाँले सामाजिक न्याय सहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बन्न आह्वान पनि गर्नुभयो।
मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्तरूप दिन आगामी फागुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अघि बढौँ र सामाजिक न्यायसहितको सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनौँ भन्ने अपिल पनि म यस अवसरमा गर्दछु।
राष्ट्रपति पौडेलले सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धन सहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गे धारा, भौतिक सम्पदाको अस्तित्व पुनर्स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय काम भएको भन्दै प्रशंसा समेत गर्नुभयो।